अहिले हामी इलामको मङ्गलबारे बजारमा आइपुगेका छौँ र यहाँको माहौल एकदमै मुडा नै मुडाको झन्डाहरू जताततै देखिरहेका छौँ र यहाँका इलामेवासीले पक्कै पनि नयाँलाई नयाँ खोजेको अनि नयाँ सोच विचार खोजेको जस्तो हामीले बुझ्न सकिन्छ। यो माहौलले त्यस्तै किसिमको एउटा सन्देश दिइरहेको छ, जबकि धरान, काठमाडौँ, धनगढीहरूमा चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ परिवर्तन गरिसके भने अब इलामले पनि नयाँ परिवर्तन गर्छ कि त भन्दै अहिले भर्खरै मात्रै हुन लागेको यो इलाम 2 को उपनिर्वाचनमा पक्कै पनि अब इलामबाट कहीँ न कहीँ नयाँ सोच, नयाँ विचारको खोजी भइरहेको हुन सक्ने हामीले एउटा माहौल देखिरहेका छौँ, जसमा मुडा चिन्हको जताततै झन्डाहरू लहराएका छन् र भोलिको प्रोग्रामको सायद तयारी होला र मुडा चिन्हमा डकेन्द्र सिंह थेगिम उड्दै रहेछन् र उहाँले जित्नुहुन्छ हुँदैन यो त इलामवासीको हातको कुरा हो। उहाँहरूले चाह्यो भने जित्नुहुन्छ, चाहेन भने जित्नुहुन्न, यो त सबैलाई स्पष्ट रूपमा थाहा भएकै कुरा हो। तर हामीले यहाँको माहौल बुझ्दै जाँदा र यहाँका स्थानीयवासीसँग हामीले केही कुराहरू बुझ्दै जाँदाखेरि हामीले चाहेको अब नयाँ खोज, नयाँ विचार हो, पुरानो होइन भन्ने खालको कुराहरू उहाँहरूबाट प्राप्त भइसकेपछि पक्कै पनि यो माहौल र यहाँको इलामको एउटा मिठो सन्देश भनेको पक्कै पनि अब पुरानोलाई होइन, नयाँलाई जिताउँ, नयाँ कुरा खोजौँ, नयाँ कुरा हामीले लिएर आउनुपर्छ अनि मात्रै देशको लागि केही उन्नति विकास हुन सक्छ भन्ने चाहिँ ज्वलन्त उदाहरण पनि यहाँबाट झल्किरहेको हामी पाउन सक्छौँ। नमस्ते चेलीबेटीहरूलाई, यो कुन गाउँ हो?
नमस्ते। यो फिन्जरा।
फिन्जरा।
हजुर,
अनि यसपालि चुनाव आउँदैछ थाहा छ?
थाहा छ त।
भोट कसलाई हो? भोट
भोट त अब बस्ने मुडालाई।
मुडालाई? साँच्ची हो?
साँच्चै हो, साँच्चै हो।
100% हो?
किन भोट हाल्ने?
किन भोट हाल्ने?
अब पार्टीदेखि वाक्क भयो।
वाक्क
कहिले कसैले यो काम गर्छु भन्छन्, जिताएपछि गर्ने होइन, यो काम गर्छु भन्छन्, जिताएपछि गर्ने होइन।
पार्टीदेखि वाक्कै भएर मुढामा भोट हाल्ने।
डकेन्द्र
जितेर गएपछि
जितेर गएपछि त को को
घुमाउने कुर्सीमा बस्छन् नि।
बस्छन् उनीहरू। फेरि अब कस्तो भने पार्टी चाहिँ जहिले अब भोट माग्ने बेलामा चाहिँ तपाईँहरूलाई हामी तपाईँहरूको के छ माग त्यो पुरा गर्छौँ, हामीलाई जिताउनु पर्यो भनेर पार्टीहरू आउँछन्।
म्याउ म्याउ गर्दै आउँथ्यो।
अब जिताएपछि त लास्टमा त सकियो, जम्मै उनीहरू नै माथि जाने त छैन, जनताहरू त हेरेको हेरेकै।
सकियो।
हेरेको हेरेको
त्यही भएर डकेन्द्र थेगिम स्वतन्त्र उम्मेद्वारलाई जिताउने।
ऊ यता उयो खोला जस्तो गाउँहरू कुन गाउँ हो बहिनी?
यो
त्यहाँकोहरू सबै यहीँ हो, भोट मुडामै हो
यही हो, यही हो, मुडामै हाल्छ।
मुडामै हान्छन्?
100%
अहिले त कमी मात्रै छन् होला हौ पार्टीतिर भोट हाल्ने त मुडै छ अहिले।
भनेपछि मुडै छ सबै।
अहिले जहाँ जानु न केमा भोट दिने भन्यो, यो पार्टी सार्टी पार्टीको पछि लागेर हुँदैन रहेछ भन्छन् अहिले त सबै।
सेवारो भन्नु,
मुडामै।
सबै
सेवारो।
मुडा नै, मुडा
मुडामै।
अब तपाईँ इलामवासीले के भन्नुहुन्छ?
नै।
सम्पूर्णले कुन कुन केमा भोट हाल्नु भन्नुहुन्छ?
सम्पूर्णलाई मुडामा भोट लगाउनु होला भन्छु।
अनि जिताउनु होला भन्नुहुन्छ।
जिताउनु होला
हेरौँ के हुन्छ यसपालि, होइन?
यसपालि।
नमस्ते नमस्ते। हजुरको नाम?
प्रकाश बराल।
हजुरको घर?
घर यहीँ हो,
ए, यहाँ तपाईँले देखिरहन्छ यो मङ्गलबारेमा विभिन्न पार्टीको त यहाँ कार्यक्रम गरिरहेछ।
गरिरहेछ।
तपाईँको विचारमा, विचार त पुग्नु पाइयो नि त, के छ तपाईँको विचारमा, कस्तो माहौल बन्दैछ त?
माहौल अब सबै पार्टीको राम्रै देखिन्छ, चार पार्टीको। अब कसले चुनावमा जित्ने हो त्यो चाहिँ थाहा हुँदैन।
तपाईँलाई चार पार्टीको नाम थाहा छ?
अब काङ्ग्रेस, एमाले, तपाईँको के अरे हाम्रो घन्टी अनि डकेन्द्र सरको स्वतन्त्र
घन्टी।
स्वतन्त्र यो के अरे मुला चिन्ह रहेछ।
मुडा चिन्ह
तपाईँले चाहिँ मनले भन्दाखेरि अथवा के चाहिँ केमा भोट हालौँ हालौँ लागिरहेछ तपाईँलाई?
मान्दैन सर।
के भनेको छ तपाईँले मनमा चाहिँ कुनमा भोट हालौँ जस्तो लागिरहेछ अहिले?
होइन, अब मत परिवर्तन गर्नुपर्छ यो साल, यो बेला अब कुनमा जान्छ त्यस बेला पुराना दलहरूलाई चाहिँ भोट दिनु हुँदैन भन्ने मान्यता
हजुर, मत परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ तपाईँहरूको सबैको यहाँ धेरै छ, किनभने
धेरैको छ।
पुरानो दल भन्नाले अहिले ठिक छ, पुरानो दल भन्नाले तिनवटा पार्टी बुझ्यो, दुईटा पार्टी बुझ्यो।
दुईटा तिनवटा
तिनटै बुझ्यो अब त होइन,
अनि नयाँ आउने त अहिले घन्टी हो, घन्टीलाई समर्थन हो कि के हजुरको?
होइन, त्यस पछाडि जुनले जिते पनि हुन्छ।
ए,
त्यस पछाडि होइन, त्यसमा चाहिँ तपाईँ पक्का पक्की छ तपाईँको कुरा।
हो,
अब तपाईँले लाग्छ होइन स्वतन्त्रले चाहिँ काम गर्दैन भनेर धेरैले भन्छ, उदाहरण त छ नि हर्क साम्पाङले धरानमा हेर्नु त कति धेरै राम्रो गरेको छ।
गर्छ। गर्छ मान्छेले, के अरे अवसर पाउँदा गर्ने काम बनायो
बालेन्द्र शाहले हेर्नु त काठमाडौँमा के बनाइसक्यो, ओ गोपी हमालले हेर्नु त धनगढीमा के बनाइसक्यो होइन?
गोपी हमाल। अहिले त तपाईँको अब तपाईँको संसारको जमाना छ, मान्छेले त्यसले हेरिसकेको छ क्या गर्छ भन्ने।
विश्वास लाग्छ नि, जे भने विश्वास त लाग्छ नि। हेरिसक्छ कसले कति काम गर्छ भनेर।
दर्शकवृन्द, हामीले चाहिँ यहाँ तल गजुरमुखीदेखि अझै माथि के गाउँ थियो बिर्से, त्यो गाउँहरू सबै ठाउँबाट चाहिँ रायहरू बुझ्दै बुझ्दै हामी अहिले मङ्गलबारे बजारसम्म आइपुग्यौँ र यहाँनिर चाहिँ यो पहिचानको लुगा लगाएको युवाहरू देखिसकेपछि मलाई थोरै कुरा सोध्न मन लाग्यो। अब यसपालि यहाँको इलामको जनताले तपाईँको घर गाउँमा पनि कुरा त हुन्छ होइन, भोट चाहिँ अब केमा लाउने कुरा चाहिँ तपाईँको गाउँमा चाहिँ यसो सुनिँदैछ?
भोट त हाम्रो त एकदम डकेन्द्र सिंह थेगिम मुडा, जय मुडा।
मुडामै हो? जय मुडा भनेपछि यहाँको माहौल अहिले मुडाले तातिएको छ है।
हामी मुडा
अरू अरू पनि आइरहेछ नि, घन्टीको पनि प्रचार प्रसार भइरहेको थियो, एमालेको पनि जो ठुलो प्रोग्राम भयो।
होइन। हजुर हजुर। अब घन्टी आए, एमाले आए, जुनै आए पनि अहिलेको समय भनेको पहिलेको जस्तो छैन। हरेक कुराहरू अब सामाजिक सञ्जाल होस्, हरेक कुराहरूमा धेरै कुराहरूमा माथि विकास भएको कारणले सबैले बुझ्छन्।
भनेपछि यहाँ यो इलामले अब नयाँ हर्क साम्पाङ जन्माउँदैछन्, नयाँ बालेन जन्माउँदैछन्
नयाँ यो एकदम
है। ल हस्,
ग्यारेन्टीका साथ हामीले ठोकुवा नै दियौँ।
हस् हस् ल।
यो झन्डा चाहिँ तपाईँको मुढै मुढाको देखिरहेको छ अहिले। भोलि कति गते हो? भोलि 7 गतेको दिन चाहिँ यहाँ ठुलो भव्य रूपमा चाहिँ मुडा चिन्ह यहाँ पर देख्दै हुन्छ। डकेन्द्र सिंह थेगिमको चाहिँ यो स्वतन्त्र उम्मेदवार, यहाँ पहिचान भएका एक उम्मेदवार मात्रै इलाममा यसबाजी चाहिँ अरू धेरै पार्टीलाई चुनौती दिँदै यहाँ चाहिँ कार्यक्रम रहेछ भोलि यो मङ्गलबारे भन्ने ठाउँमा। दर्शकवृन्द, त्यस कारणले यो बजारको एरियाभरि झिलिमिली देखिन्छ। त्यस कारणले यहाँ प्रमुख को आउनुहुन्छ, यहाँको प्रमुख हर्काराज साम्पाङ आउनुहुन्छ कि अथवा को आउनुहुन्छ त्यो त थाहा भएन। र पनि यहाँ यसो हेर्दाखेरि युवा यहाँ पहिचानको लागि भनेर मैले युथ भनेर युथ फोर भनेर मैले देखिरहेको छु। नमस्ते सर,
नमस्कार।
आज यो यति धेरै तपाईँको झन्डा फरफराइरहेको छ होइन?
हजुर
यहाँ हिजो एमालेको कार्यक्रम थियो, भोलि चाहिँ मुडा चिन्हलको चाहिँ डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवारको यहाँ कार्यक्रम रहेछ। के छ यहाँको हलचाल?
हजुर हजुर, यहाँको माहौल एकदम राम्रो छ सर।
हजुर
अब भोलि चाहिँ सभ्य भव्य तरिकाले हामीले यसलाई चाहिँ बनाउने हामी आज जमर्को गरिरहेछौँ।
हजुर, जमर्को गर्नुभएको छ।
हजुर।
विशेष गरी यो मुडा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहलाई नै जिताउनुपर्छ भनेर तपाईँ युवाहरू लागिराख्नु भएको छ कि त आफै लागिराख्नु भएको छ कि उहाँहरूले चाहिँ लाग्नुपर्छ भनिरहेछ?
होइन, हामी एकदम हामी युवा चाहिँ हामी एकजुट भएर यसमा चाहिँ लागिरहेछौँ। स्वतन्त्र भने यसमा हाम्रो यो पहिचान भनेको हाम्रो सबैको हो नि त, हाम्रो लिम्बूहरूको मात्रै भएर सबै जात जातिको पहिचान हो।
हजुर
यसमा सबै जात जातिको पहिचान झल्किन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसमा निरन्तर लागिरहेछौँ।
हजुरको नाम?
मेरो नाम दिपेन तुम्बाङफे।
भाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो चन्द्र लिम्बू हो।
ए, यहाँ इलाम 2 मङ्गलबारेमा निकै यहाँनिर चाहिँ भोलि कार्यक्रम हुन्छ भनेर यहाँको धेरै तामझाम देखिन्छ। के मुडा अथवा चिन्हले चाहिँ जित्छ त यहाँ? के छ माहौलहरू?
अब जित्छ भनेर नै आसन गरेर हामी बसिरहेको छौँ होइन। अब के हुन्छ त्यो त थाहा हुन्छ।
जस तपाईँहरूको कतिको यहाँ चाहिँ मुडामा भोट हाल्छ भन्ने खालको तपाईँहरूलाई कतिको विश्वास छ त? यहाँका मङ्गलबारेका यो सबै तल माथि होइन धेरैजना कति गाउँघरकोले कति सपोर्ट गरिरहेछ तपाईँहरूलाई?
बाजी मार्छ
अहिलेसम्म त सपोर्ट छ होइन, अब सबै अब ठिकै छ, अहिलेसम्म त देखिएको छ।
सपोर्ट देखिएछ
देखिएको छ, यसपालि लगभग लगभग बाजी मार्न सक्छ।
सक्छ।
हजुर।
नमस्ते, तपाईँको नाम?
सेवारो उत्तम लाउते।
उत्तम लाउती।
हजुर
अब यहाँ मुडा चिन्हलमा चाहिँ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह उठ्दैछ।
हजुर।
तपाईँले पहिचानको लागि युथ युवा भनेर तपाईँले भेष लाउनु भएको छ, सपोर्ट कसको छ तपाईँको?
यो अब त्यसै पनि देख्नुभयो होइन, पहिचानको लागि युवाको एउटा जिम्मेवारी लिएर आएको छौँ हामीले।
हजुर
हामी भनौँ पहिले इतिहासकालदेखि नै खटिआएको मान्छे
हजुर
बाजेहरू हुनुहुन्छ।
हजुर
अब बाजेहरूको एउटा इतिहास, एउटा धर्म संस्कृतिलाई अहिलेसम्म पनि हामीले जगेर्ना गर्नुपर्छ।
हजुर हजुर।
अहिले आउँदाखेरि मध्य मध्य हजुर
पहिचान त नि रासपा अथवा घन्टी चिन्हकोले पनि त पहिचान बोकेको छौँ भन्दछ, एमाले पनि पहिचान बोकेको छौँ भन्छ, काङ्ग्रेस पनि बोकेको छौँ भन्छ त।
होइन, सबैले पहिचान बोकेका छन्, एमाले काङ्ग्रेस सबैले। तर यसमा भनेको बाहुन जातिले पनि पहिचान आफ्नो छ नि त, बाहुन जातिको पनि होइन। अरू यो विषयमा भन्दाखेरि अब भन्दै जाँदाखेरि अब बाहुनको पनि हाम्रो पनि पहिचान छ भन्छन्, तर पहिचान छ भन्दा भन्दै हरेक कुराहरूमा हामी धेरै तलै छौँ नि त। हामीलाई खुट्टा मुनि अब पैताला मुनि खिच्याएर राखेका छन् होइन। यसलाई चाहिँ अब लगभग लगभग भनौँ अबको आउँदो चुनावको उयोमा हामी युवा सचेत भएर, युवा मात्र होइन इलामीवासी यो भित्रमा हामीभन्दा अग्रज अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले
इलामेवासी मुडामा भोट हाल्नु भनेर भन्नुभयो।
मुडामा भोट हाल्ने तरिकाले हामी लागिरहेछौँ। अनि
के डकेन्द्र सिंह हाम्रो दाइ हुनुहुन्छ होइन, आदरणीय दाइ, उहाँले के जित्छ त यहाँ इलाममा?
हजुर,
केही काम गरेर देखाउँछ त अरू पार्टीभन्दा?
जित निश्चित छ,
जित्छ।
डकेन्द्र सिंह थेगिमको लागि जित एकदम निश्चित छ।
जितेर गयो भने तपाईँ इलामवासीको मुद्दा उठाउनु तयार छ त?
उहाँ तयार हुनुहुन्छ, किनभने हिजोको दिनमा आएर बालेन शाह एउटा उदाहरण ल्याउँ, हर्क साम्पाङज्यू हुनुहुन्छ। हर्क साम्पाङज्यू जब इलाममा लाकुरी चौतारामा आउनुभयो, उहाँले अब एउटा कसमै दिइसक्नु भएको छ नि त डकेन्द्र सिंह थेगिमज्यूलाई। भोलिको दिनमा डकेन्द्र सिंह थेगिमज्यू जितेर गएको अवस्थामा अलिकति अङ्गुसे लाउनु, अलिकति तानातान गर्नेमा अलिकति यताउता नराम्रो भयो भने कारवाही गर्ने जिम्मा मेरो भन्नुभएको छ नि त उहाँले। हामीलाई आश छ, 100% आश छ।
आश
र यो भन्दै जय मुडा, जय पहिचान होइन। र हामी युवाको लागि चाहिँ सदाबार पुस्तौँ पुस्तासम्मको सपोर्ट।
सपोर्ट।
हजुर,
नमस्ते, तपाईँको नाम?
सेवारो, म राजकुमार योङयाङ लिम्बू।
हजुर। अब अहिले माहौल यो मुडाको पुरै यो मङ्गलबारे बजारमा चलिरहेछ होइन?
हजुर
यहाँ त एमालेको काङ्ग्रेसको नि उत्तिकै, घन्टीको नि उत्तिकै चाहिँ कम्पिटिसन चलिरहेछ। तर तपाईँले चाहिँ यहाँ होइन, यहाँनिर पहिचानको लागि युवा भनेर तपाईँले भेष पनि लाउनु भएको छ, यसको उद्देश्य के छ?
हजुर हजुर। यसको उद्देश्य भनेको निकै गहिरो ठुलो छ। अब पहिचानको लागि युवा नै किन भन्दाखेरि चाहिँ शक्ति नै युवामा छ अहिले होइन। हामीले नै अब अगाडि बढेनौँ भने चाहिँ, युवा नै अगाडि बढेनौँ भने चाहिँ अब अरू बालबालिका वृद्धहरू त हामीमै निर्भर हुने हो नि त होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ अग्रभागमा रहेर चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र गर्दै गर्दै पनि छौँ होइन। अझ अब योभन्दा ठुलो सङ्घर्ष गर्नु परे पनि हामी चाहिँ पछि चाहिँ नहट्ने,
पछि नहट्ने।
हामी हट्दै हट्दैनौँ।
अब यहाँ होइन स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम यहाँको पहिचान म बोक्छु, यो इलाम जिल्लाको सबै जिम्मा लिएर म काठमाडौँसम्म जान्छु, मलाई जिताउनुहोस् भनेर अनुरोध गरिराख्नुपर्छ, तपाईँले सपोर्ट गर्नुभएको छ, विश्वास लाग्छ?
हजुर, विश्वास नलागे त हामी यसरी यो ग्राउन्ड लेभलमा हामी यसरी खट्ने नै थिएनौँ। विश्वास त हामीसँग एकदमै 100% छ। उहाँलाई किन विश्वास गर्ने भन्दाखेरि स्वतन्त्रता, स्वतन्त्र उम्मेदवार। अब जस्तै अब पहिचानकै कुरा गर्दा यो एमाले काङ्ग्रेसहरूको छ नि हाम्रो यो 2 नम्बर क्षेत्रमा। अब कस्तो हुन्छ त भन्दा पार्टी र स्वतन्त्र कस्तो हुन्छ भन्दाखेरि अब माथि पार्टीको टुप्पामा को छ त, त्यसले चाहिँ अब त्यो त्यहाँको उम्मेदवारलाई चलाउने भयो नि त, उसले त बोल्न पाएन नि त होइन,
खेलाउने,
खेलाउँछ नि त। हाम्रो चाहिँ स्वतन्त्र हो, अब छैन एकदम।
उहाँलाई खेलाउने छैन, चलाउने छैन।
उहाँले त राजै भनौँ न अब हाम्रो त, ऊ त अब जिते, यहाँदेखि जितेपछि त उसको त हाम्रो डकेन्द्र दाईको त भनेको उहाँको मनमा के छ, हाम्रो थेगिम दाईको के छ, उहाँले त्यही गर्न सक्नुहुन्छ नि त होइन।
हजुर,
माथिबाट निर्देशित त कोही पनि के अरे हुनुहुन्न नि त।
माग मात्रै गर्ने उहाँले। अब म एउटा प्रश्न तपाईँलाई गम्भीर सोध्छु होइन, जब यो इलाम भनेको सुभाष चन्द्र नेम्बाङको निवास हो, सदियौँ जितिरहेको, अहिलेसम्म काङ्ग्रेसले पनि जितेको छैन, कुनै पार्टीले पनि जितेको छैन होइन, सधैँ एमाले जितेको छ।
हजुर हजुर हजुर
होइन?
हजुर
अहिले उहाँको छोरा सुहाङ आउनुभएको छ, उहाँको मृतकपछि होइन, सुहाङलाई नै दिने हो कि भोट पनि भन्ने एकतर्फ छ।
हजुर हजुर
तर तपाईँ नि अब भर्खरै त आएको हो स्वतन्त्र भनेर डकेन्द्र सिंह थेगिम, तपाईँ त एमाले हुनुहुन्थ्यो होला, काङ्ग्रेस हुनुहुन्थ्यो होला पहिला होइन?
हो हो।
किन चाहिँ यही होइन मुडा चिनाउमा चाहिँ तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ त? कहाँ हुनुहुन्थ्यो पहिला, योभन्दा पहिला चाहिँ?
अब योभन्दा पहिला म अब काङ्ग्रेसतिर होइन हल्का चाहिँ गरिन्थ्यो, तर अब सुहाङजी सुहाङ युवा हो होइन, अब युवा भनेर मात्रै त कहाँ हुन्छ र हौ।
हजुर, सपोर्ट गर्नुहुन्थ्यो।
अब उहाँलाई चलाउने मान्छे त माथि त को हुनुहुन्छ?
ओली
ओली बा होइन। अब कि बा पनि युवै हो र होइन नि, होइन?
हजुर,
अब हाम्रो सुहाङजी चाहिँ जितेर जानुहुन्छ मानौ, उहाँ आफै निर्णय गरेर त्यहाँनिर संसदमा बोल्न सक्नुहुन्छ? उहाँ त माथिबाट चल्ने हो, त्यो त सिधै हामीलाई थाहा छ नि त होइन।
ए अनि मिलन लिम्बू पनि त एउटा सबैको आशा, देश विदेशको एउटा घन्टी राप्सपा भनेर भनेर छ होइन?
त्यो
आशाको दियो त नयाँ पार्टी हो नि त, मिलन पनि युवै हो नि त।
हो, त्यो कुरामा चाहिँ कस्तो छ, घन्टी भन्छ नि मान्छेले होइन। अब उहाँ पनि युवा हो, मिलन दाई पनि युवै हो होइन, तर किन चाहिँ उहाँलाई हामीले झुकिएर नदिने भने नि, अब उहाँको पार्टी अध्यक्ष
लामिछाने
लामिछाने अब कस्तो कस्तो काण्डमा फसिराख्नु भएको छ। हुन त अब त्यो उहाँहरूले के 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 गरेर चाहिँ भनेर त्यो गलत के के देखाएर चाहिँ होइन होइन भन्नुहुन्छ होइन, तर अब त्यो हामीले विश्वास गर्ने कसरी होइन। हुन त अब दाइले त्यो रवि लामिछानेले पहिला पत्रकारिता गर्दाखेरि राम्रो कुराहरू गर्नुभयो, तर अब अहिले त देखिँदैछ नि त, उहाँले त त्यो गर्नै चाहेको भए उहाँ स्वतन्त्र भएर उठ्न सक्नुहुन्थ्यो नि त, किन पार्टी खोल्नुभयो? पार्टी खोलेर चाहिँ तपाईँको विभिन्न होइन भ्रष्टाचारमा मुसिनु भएको छ।
प्रधानमन्त्री बन्नको लागि नि पार्टी खोलिन्छ नि।
त्यही त
अब सांसदको भोट बिना प्रधानमन्त्री बन्दैन, तपाईँलाई थाहा छ?
त्यही त त्यही
प्रत्यक्ष प्रणाली छैन हाम्रोमा,
त्यही त उहाँ
संसदीय प्रणाली
संसदीय प्रणाली छ हाम्रो देशमा।
हो, त्यही त संसदीय प्रणाली मलाई पनि ठिक लाग्दैन, प्रत्यक्ष निर्वाचित हुनु पर्यो। मेरो पनि भनाइ चाहिँ त्यही छ।
सेवारो नमस्ते, मेरो नाम चाहिँ बलबहादुर तुम्बाङ हो।
हजुर,
म यही 2 नम्बर 4मै बस्छु भनौँ न। पहिला त पुरानो घर चाहिँ 5 हो, अहिले यहीँ 4मा।
तपाईँको यहाँ विचार के छ? इलाम 2 मङ्गलबारेमा छौँ, कस्तो छ, के कस्तो छ माहौल?
यहाँको माहौल चाहिँ अब हेर्दाखेरि अरू बाहिरबाट पनि यसो सुनाइमा आउँदाखेरि चाहिँ जे होस् यसपालि पहिचान जे होस् यो मुडा डकेन्द्रको चाहिँ निकै आउला जस्तो पनि अब सुनाइमा आएको छ।
हजुर,
जे होस् माहौल पनि त्यस्तै छ।
माहौल पनि त्यस्तै छ होइन।
जे होस् यहाँको भोलि चाहिँ हाम्रो शुक्रबार 7 गतिको कार्यक्रम छ, धेरै भव्य र सभ्य तरिकाले नै हुन्छ जस्तो हामीले वातावरण पनि त्यही किसिमको बनाएको छौँ, पक्कै पनि हुन्छ।
ल ठिकै छ, हामी यता एकचोटि तपाईँलाई क्यामेरामा कैद गर्न चाहन्छौँ। विशेष गरी भोलि कार्यक्रम यस ठाउँमा हुँदैछ, यो भनेको इलाम 2 मङ्गलबारे हो। यसमा बसेर चाहिँ यहाँको प्रमुख अतिथि भनेर चाहिँ एकचोटि बाबुराम पनि भनेको थियो। भोलि चाहिँ आङ्काजी आउने कुरा पनि छ, तर हर्कराज साम्पाङ धरानको मेयर पनि आउने कुरा छ। तर पनि उहाँको केही समस्याले म आउन सक्दिनँ होला भनेर लाइभमा दिनुभएको थियो भर्खरै मात्रै। मत परिवर्तन हुनुपर्छ र हुन्छ हाम्रोबाट भनिरहेछ। त्यस कारणले त्यो बुझ्नुपर्छ कि हामी अब युवा सचेत छौँ र कसै पनि अर्काको ललाइ फकाइ र पैसाको आडमा र मासु र भात र रक्सीको आडमा भोट कसैले दिँदैनन् र दिए पनि खान्छन् र पैसा लिए पनि पैसा दिए पनि लिन्छन्, तर भोट भने एकदम मनले दिन्छन् भन्ने यहाँ पक्का पक्की उहाँले पनि भनिसक्नु भएको छ दर्शकबिन। त्यस कारणले इलाम 2मा हरभर चाहिँ बन्नको लागि पनि तपाईँहरूले अमूल्य यसबाजीको यो वैशाख 15मा आउने निर्वाचनमा चाहिँ अमूल्य नछुटाइकन तपाईँले कतै पनि झुकझुक ठ्याक नगरिकन तपाईँहरूले एकदम यो भन्न चाहन्छु। किनभने तपाईँले फेरि पनि भोट आउँदाखेरि धेरै साल गइसकेको हुन्छ, तपाईँको धेरै पछाडि पनि पर्न सक्नुहुन्छ। तपाईँको अमूल्य मत तपाईँले यो इलामवासीलाई जिताउनु भने भोलिको तपाईँको परिवर्तनको, तपाईँको भोलिको एकदम यहाँदेखि ल्याएर तपाईँको समस्या काठमाडौँसम्म लाने, संसद भवनसम्म लाने खालको परिपक्व पार्टीलाई जिताउनु होला। सधैँ तपाईँले जिताएकै हो, कुन चाहिँलाई जिताउनु भयो त्यो नहेरिकन आफ्नो मत सही ठाउँमा हाल्नु होला भन्ने अनुरोध गर्दछौँ।